दुःख नमानिकन अगाडि आए आसन ग्रहण गरिदिनको लागि म सम्पूर्ण आमा समूहका अध्यक्षज्यूहरू अगाडि आए आसन ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
यस रुद्रपुर माध्यमिक विद्यालयको 50औं वार्षिक उत्सव एवं स्वर्ण महोत्सव कार्यक्रमका अध्यक्ष, यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष चिरञ्जीवी खनालज्यू, त्यसै गरी आज यस कार्यक्रमका आकर्षक यसै क्षेत्रका पूर्व सांसद आदरणीय भरत कुमार शाहज्यू, त्यसै गरी मञ्चमा आसीन विशिष्ट अतिथि यसै कञ्चन गाउँपालिकाका प्रमुख आदरणीय व्यक्तित्व नवराज ढकालज्यू, त्यसै गरेर हरेक वडाबाट उपस्थित हुनुभएका वडाका सदस्यहरू, त्यसै गरेर प्रहरीमा खटिएर आउनुभएका प्रहरी साथीहरू र आज यस कार्यक्रमलाई भव्य र सभ्यका साथ सफल पार्नका निम्ति आउनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म धेरै कुरा गर्न चाहेन। आजभन्दा झन्डै 2025 सालतिरबाट मैले कुरा गर्न सुरु गर्न चाहेँ, जब 2025 सालमा स्वर्गीय पिता बलबहादुर थापा यस रुद्रपुर छपाली टोलमा लिएर हामीलाई राख्नुभयो। उहाँ जुन भवनमा भए पनि म सुगति निर्माण होस् भन्न चाहन्छु। र उहाँले हामीलाई, उहाँ जब फौजमा हवलदार पद लिएर आइसकेपछि शिक्षाको महत्त्व बुझेको हुनाले उहाँले यस ठाउँलाई पनि पठन पाठनको निम्ति एउटा विद्यालयको आवश्यक छ भन्ने सोचले यस विद्यालयको अङ्ग्रेजी माध्यम जहाँ अहिले छपाली टोलमा अवस्थित छ त्यो ठाउँमा सानो चौर थियो, त्यो चौरमा यो विद्यालयको लागि छुट्याउनु पर्छ भन्ने सोच लिएर छुट्याउनु भएको थियो। र आज उहाँ मात्रै नभएर उहाँहरूको सङ्घर्ष, उहाँहरूको कसरत, परिश्रम र श्रमले आज यो विद्यालय स्वर्ण महोत्सव मनाउन सफल भएका छौँ। उहाँहरूका योगदानलाई म कदर गर्दै मैले स्वर्गीय बाबा बलबहादुर थापाको स्मृतिमा एक कट्ठा भूमिदान गरेको छु, जसको लागि आज यहाँहरूले मलाई उपस्थितिको लागि पत्र काट्नुभयो र म उपस्थित भएँ। र यो सहयोगी हातहरू मैले भन्न चाहन्छु, अझ पनि सहयोगी हातहरूको थैलोको मुख बन्द भएको छैन। जसले जसले हुन्छ जसरी हुन्छ अझै पनि त्यो सहयोगी हातका लागि खुल्ला छ। आउनुहोस्, हामीले यो विद्यालयलाई एउटा प्राविधिक शिक्षाको लागि भनेर आजभन्दा 3 महिनाबाट लागि परेका छौँ। लगभग 1 करोडभन्दा माथि 10-12 लाख पुगिसकेको छ। आर्थिक समितिका साथीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु
ऊ त बहिनीहरू कोठाभित्र छिर्यो नि त कि।
भन्दै, जब यो विद्यालय स्थापना 2032 सालमा भयो, त्योभन्दा पहिला 2024 सालमा हरियामा स्कुल स्थापना भयो। अब यो विद्यालय यहाँ यस रुद्रपुरमा पनि हुनुपर्छ भन्ने विषयलाई लिएर पाइला अघि सारेपछि जब 2032 सालमा यस विद्यालयको स्थापना भयो, त्योभन्दा पहिला हरैयामा स्कुल स्थापना भइसकेपछि टिनको छानो झल्काएका थिए।
नर्मल मन तातो।
त्यहाँ त्यति बेला हाम्रा महिला चेलीबेटीले एउटा गीत रचेका थिए।
त्यसमा पकाएर चाहिँ मेसिनमा त्यस्तो सेतो जम्छ होइन।
रुद्रपुरको स्कुलमा टिनको छाना झलल्ल, हरैयाको स्कुलमा टिनको छाना झलल्ल, रुद्रपुरको स्कुलमा सेउला सलल्ल भन्ने गीत समेत रचेका थिए। आज यो स्कुलले 50औं वर्ष पुगेर स्वर्ण महोत्सव मनाउन पाउँदा उहाँहरूलाई हामीले नमन गर्नुपर्छ। र मैले धेरै कुरा गरेन, अझै पनि मैले फेरि पुनः ती दोहोऱ्याउन चाहन्छु, सहयोगी हातहरूको लर्को आइरहोस् भन्दै पुनः यहाँहरू सम्पूर्ण दानवीर अभिभावक यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई पुनः शुभकामना दिँदै म यो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
यस विद्यालयका शिक्षक अभिभावक सङ्घका पूर्व अध्यक्ष तथा दानवीर दिलबहादुर थापाज्यूलाई, त्यसै गरी मैले देख्दैछु हाम्रा दानवीरहरूको आगमन भएको छ। रुद्रपुर युवा क्लबका अध्यक्ष श्री लालबहादुर थापाज्यूलाई पनि मञ्चमा आए आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी दानवीर विष्णुमाया राणाजीलाई पनि मञ्चमा आई आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी दानवीर भीमप्रसाद गलामीज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गर्नको लागि विनम्र अनुरोध गर्दछु। कृपया आइदिनु होला।
नर्मल है,
विष्णुमाया राणा दिदी पनि यहीँ हुनुहुन्छ, आउनुहोला।
नर्मल पाराले कि नर्मल बनाएर कि झन् धेरै तातो न।
अब भने मैले यो मन्तव्यकै क्रमलाई अगाडि जोड्न चाहन्छु। अब यस
किन तताएको?
क्रममा हाम्रा यो स्वर्ण महोत्सव आर्थिक उपसमितिका संयोजक श्री रोमबहादुर पूजा थापालाई म आफ्ना भनाइहरू राखिदिन हुनको लागि यस स्टेजमा आमन्त्रण गर्दछु।
गाउँपालिकाको आदरणीय अभिभावक नवराज ढकालज्यू र अतिथिज्यूहरूमा सम्पूर्ण यस कञ्चन गाउँपालिकाको वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने संस्थाका अध्यक्षज्यूहरू या प्रतिनिधिज्यूहरू, टोल अध्यक्षज्यूहरू, टोलको आमा समूहका अध्यक्षज्यूहरू र सुरक्षाकर्मी साथीहरू र सञ्चारकर्मीहरू र यस स्वर्ण महोत्सवलाई भव्य और सभ्यताको साथ सम्पन्न गर्नको लागि सहभागी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र आर्थिक संयोजकको तर्फबाट सबैलाई धेरै न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोला। अहिले हामीहरू यो स्वर्ण महोत्सव मनाउँदै गर्दाखेरि एकदम खुसी लागेको छ। अघि अग्रजहरूले भनिसक्नुभयो कि यो चाहिँ स्वर्ण महोत्सव मनाउनको अवसर हामीहरूले उहाँ अग्रजहरू जो हाम्रो सामने अहिले हुनुहुन्न उहाँहरूले स्थापना गर्नुभएको थियो। यो 30 साल, 31 सालदेखि एमबहादुर छेत्रीज्यू र यहाँका अस्नाका हाम्रो पूर्व गोर्खा सैनिक, इन्डिया आर्मी र ब्रिटिस आर्मीका साथीहरू र गैर भोपुहरू सबै मिलेर स्थापना गर्नुभएको 32 सालमा एमबहादुर छेत्रीज्यूले सबभन्दा पहिला चाहिँ उहाँले यो विद्यालयलाई जन्म भएको, उहाँ जन्मदाता हुनुहुन्छ। र 32 सालमा जो बन्नुभयो उहाँले जन्म नदिएको भएदेखि त्यो हुने थिएन र उहाँहरूले धेरै कुराहरू गर्नुभयो र त्यो हामीले अहिले यो स्वर्ण महोत्सव मनाउने अवसर पाएका छौँ। साथसाथमा हाम्रो विद्यालयको त्यो छबाली टोलमा 5 कट्ठा जमिनले हुँदैन भनेर ती अग्रजहरूको दूरदर्शिताको कारण यो विद्यालय जाने क्याम्पस बन्नुपर्छ र जनसङ्ख्या पनि बढ्छ भनेर हामीले जग्गाको आवश्यकता हुन्छ भनेर यो ठाउँलाई त्यहाँदेखि उहाँले 120 हल चाहिँ यहाँ जोतेर यो विद्यालयको चर्च विद्यालयको लागि रोकेर राख्नुभयो, सुकुम्बासीलाई आउन नदिएर। र त्यो उहाँहरूले गरेको हुँदाखेरि हामीहरूले यो रुद्रपुर माविको 21-22 बिघा जग्गा चाहिँ हाम्रो यहाँ छ भनेर हामी गर्व गर्न पाएका छौँ। उहाँहरूलाई हामीहरूले कहिले पनि बिर्सने छैनौँ, इतिहासमा छ। र मैले अरू कुरा के भन्न चाहेँ भने सबभन्दा पहिले जो अहिले हामीले स्वर्ण महोत्सवको अवसरमा हामीले एउटा प्राविधिक शिक्षा चाहिँ यहाँ चलाउनु पर्छ भन्ने हेतुले त्यो हामी चाहिँ आर्थिक सङ्कलनको लागि चाहिँ हामी खट्यौँ, हामीलाई जिम्मा पायो। त्यो मलाई यहाँ जिम्मा दिनुभयो विद्यालयले, तर यो मैले मात्रै गरेर चाहिँ यो आर्थिक सङ्कलन भएको होइन। मेरो साथमा यहाँ शिक्षकहरू, शिक्षिकाहरू र यहाँका टोल अध्यक्षहरू, आमा समूहको अध्यक्षहरू, यहाँ अग्रज व्यक्तित्वहरू, सबै यो शिक्षा प्रेमीहरू, उहाँहरू सबै लाग्नुभयो। सबै लागेर मात्र यो सम्भव भएको हो। र यहाँनिर मेरो सहकर्मी साथी गोपाल पौडेलज्यू, मेरो जाने एउटा मान्छेको दुईटा खुट्टा हुन्छ त्यस्तै जस्तो उहाँ र म निरन्तर चाहिँ हामीहरू लाग्यौँ र सबैलाई चाहिँ लाग्नको लागि उत्प्रेरित गऱ्यौँ र त्यो मात्रै हाम्रो भूमिका रह्यो। र यहाँ शिक्षकहरूले, शिक्षिकाहरूले यहाँ सबैले चाहिँ गरेर आएको, गरेर भएको। यहाँ अहिले तपाईँहरूलाई यसरी गर्दाखेरि कति चाहिँ सङ्कलन गर्यो, त्यो सङ्कलन गरेपछि त्यो के हुन्छ, त्यहाँ चाहिँ भ्रष्टाचारी त हुँदैन, अनियमितता हुँदैन भन्ने पनि यो जिज्ञासा छ होला। र यहाँ कति सङ्कलन भयो त भन्ने कुरा पनि त्यो होला। त्यो मैले त हजुरहरूलाई मैले बताउन चाहन्छु कि अहिले तपाईँलाई पहिले त यो आर्थिक कति सङ्कलन भयो भन्ने कुरा होला, त्यो मैले तपाईँलाई जानकारी गराउन चाहेँ। मैले हिजो म यहाँ बोल्न पाएँ भने म सबैलाई बताउनु पर्छ, मेरो दायित्व हो भनेर मैले हिजो लेखेको थिएँ। हिजो सुन्नुहोस् अब कति सङ्कलन भएको रहेछ। हिजो यहाँ 55 लाख हाम्रो ब्याङ्क डिपोजिट छ, सुन्नुभयो, 55 लाख। र हाम्रो प्रतिबद्धता साइन सहित मैले दिन्छु भनेर साइन सहितको प्रतिबद्धता अरू चेक पनि दिनुभएको छ। त्यो छ 15 लाख। कति भयो? 55 लाख र 15 लाख, 70 लाख भयो। 70 लाख हाम्रो केस हुन्छ। र जग्गादाताहरूले अघि यहाँ जग्गादाता पनि यहाँ आफ्नो भनाइ राख्नुभयो, उहाँहरूले पनि यो प्राविधिक शिक्षा सफल होस् भनेर सबैले, उहाँ जग्गादाता मात्र भन्दैन मैले, यो सबै दाताहरूले जो तपाईँहरूले चाहिँ यसको सफल पार्नको लागि दिनुभएको त्यो र जुन कामको लागि तपाईँहरूले दिनुभएको छ त्यो चाहिँ नै हामीले गर्नेछौँ भन्ने पनि म प्रतिबद्धता जनाउन चाहन्छु। र यो जग्गा।
वडा नम्बर 4 का वडा अध्यक्षज्यू उहाँले आफूलाई बनाइराखेर गइसक्नु भएको छ। म समयको पाबन्दीलाई ख्याल गरेर कति पनि ढिला नगरी आजका विशिष्ट अतिथि हामी सबैका अभिभावक आदरणीय नवराज ढकालज्यूलाई आफ्ना शुभकामना मन्तव्य राखिदिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
सञ्चालकज्यू, यस रुद्रपुर माविको 50औं वार्षिक उत्सव तथा स्वर्ण महोत्सवको अध्यक्षता गर्नुभएका यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू, त्यसैगरी आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गर्नुभएका पूर्व सांसद माननीय भरत कुमार शाहज्यू, मञ्चमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण जनप्रतिनिधिहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र लगायत विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्नुहुने, राजनीतिक दलको नेतृत्व गर्नुहुने र यहाँ उपस्थित सम्पूर्णमा नमस्कार।
रवि सर कहाँ जानु?
22, 23, 24 हुँदै 25 गतेसम्म लगातार कार्यक्रममा सहभागी भइराखेको र 22, 23 गतेका कार्यक्रमहरूमा पनि मैले आफ्ना कुराहरू राखेको हुनाले आज मैले धेरै कुरा राख्न चाहन्न।
सर कहाँ जानु?
एकपटक राखेको कुरालाई दोहोऱ्याइरहनु पनि त्यति सान्दर्भिक हुँदैन। त्यो भएको हुनाले यस विद्यालयको 50 वर्षको इतिहासमा यो विद्यालयले गरेका आजसम्मका प्रगति, आरोह अवरोह यी सबै हाम्रा सामु छर्लङ्ग छन्। विगतदेखि वर्तमानसम्म यो संस्थालाई यहाँसम्म ल्याइ पुर्याउनको लागि जो जसले अमूल्य योगदान दिनुभयो, मेहनत गर्नुभयो, धेरै परिश्रम गर्नुभयो, उहाँहरू सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। यो 21औं शताब्दीमा हामीले विभिन्न क्षेत्रमा विकास गर्नुपर्नेछ, त्यो हाम्रो दायित्व हो, जिम्मेवारी हो। त्यसमा पनि सम्पूर्ण विकासलाई नेतृत्व गर्ने भनेको शिक्षाको विकास हो। हामीले शिक्षाको विकास गर्न सक्यौँ, शैक्षिक विकास गर्न सक्यौँ, चेतनाको विकास गर्न सक्यौँ भने त्यही शिक्षाले, त्यही चेतनाले यो सङ्घो समाजलाई नेतृत्व गर्नेछ, सबै सर्वाङ्गीण विकासलाई अगाडि बढाउनेछ। तसर्थ हामीले शिक्षाको विकास गुणस्तरीय तरिकाले गर्नुपर्नेछ। यी सबै कामहरू हाम्रो दायित्व र जिम्मेवारीभित्र छ। त्यही कामको कञ्चन गाउँपालिकाले सुरुवात गरेको छ र त्यसलाई अगाडि बढाउँदै लैजानेछ। शिक्षामा गरेको लगानीको प्रतिफल छिटो प्राप्त नहुने भएको हुनाले लामो समयसम्म धैर्य धारण गर्दै निरन्तर रूपमा लाग्नुपर्ने हुन्छ र यसको लागि यहाँ भएका राजनीतिक दलहरू, यहाँ भएका सामाजिक व्यक्तित्वहरू, शिक्षाको क्षेत्रमा काम गर्नुहुने बुद्धिजीवीहरू, विद्यालय व्यवस्थापन समिति, विद्यालय प्रशासन, शिक्षक साथीहरू, अभिभावक आमाबुवाहरू, विद्यार्थी भाइ बहिनीहरूको सबैको त्यत्तिकै जिम्मेवारी हुन्छ। सबैले आफ्नो क्षेत्रबाट पक्कै पनि यो विद्यालय लगायत समग्र कञ्चनको शिक्षाको विकास गर्नको लागि अगाडि बढ्नुहुनेछ। कञ्चन गाउँपालिकाले त्यही विश्वास गरेर काम गर्ने वातावरण निर्माणको लागि पहल गरिरहेको छ। र यस विद्यालयले आफ्नो 50औं वार्षिक उत्सव मनाउँदै गर्दाखेरि यहाँ कक्षा 9 देखि 12 को प्राविधिक धार, त्यसमा पनि कृषि क्षेत्रको लागि प्राविधिक धारको जुन प्रयत्न गरेको छ, घर घर हाम्रा यहाँका अभिभावकहरूको घर घरमा गएर हामीले प्राविधिक धार सञ्चालन गर्ने इच्छा राखेका छौँ भनेर उहाँहरूलाई कुरा गरेर त्यसलाई अनुमोदन गरेर आएको छ। सबैबाट आर्थिक सङ्कलन पनि गरेको छ र पहिलो अध्याय समाप्त भएको छ अथवा आजसम्म आउँदै गर्दाखेरि ठुलो सहयोग राशि यहाँ जम्मा भएको छ। अब त्यसलाई निर्णयार्थ हामीले लैजानुपर्ने हुन्छ, कार्यान्वयनको तर्फमा लैजानुपर्ने हुन्छ। अब यो विद्यालयले प्राविधिक धारको लागि कहाँ प्रयत्न गर्ने, कसरी जाने, यसको अनुमति स्वीकृतिका यावत कुराहरूमा विद्यालय सँगसँगै कञ्चन गाउँपालिका पनि सँगै रहनेछ। समग्र कञ्चन गाउँपालिकाको शिक्षा समितिको अध्यक्षको हैसियतले, स्थानीय सरकारको प्रमुखको हैसियतले मैले यो कुरा पहिला पनि प्रतिबद्धता जाहेर गरेको छु। पुनः त्यही कुरा दोहोऱ्याउँदै यसका आगामी कार्यक्रमहरूमा कञ्चन गाउँपालिका सँगै रहनेछ, साथमा रहनेछ, निरन्तर प्रयत्न गर्नेछ भन्ने कुरा राख्दै आजका बाँकी कुराहरू प्रमुख अतिथिबाट हामीले सुन्नेछौँ भन्ने प्रयास गर्दै यसको उत्तरोत्तर प्रगतिको र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै मैले मेरो भनाइ यही अन्त्य गर्दछु। हस्त, धन्यवाद। जय नेपाल।
अँध्यारो समाज घर घर पुर्याउ प्राविधिक शिक्षाको आवाज भन्ने हाम्रो मूल नाराका साथ श्री रुद्रपुर माध्यमिक विद्यालय कञ्चनचार अस्नेह स्थापना 2032 सम्मानपत्र यस श्री रुद्रपुर माध्यमिक विद्यालयको स्वर्णमहोत्सव 2081 को सुअवसरमा रूपन्देही जिल्ला सिद्धार्थनगर नगरपालिका निवासी स्वर्गीय चक्रबहादुर कार्कीज्यू जो पूर्व प्रधानाध्यापक भई मिति 2051 माघदेखि 52 चैत्रसम्म विद्यालयको नेतृत्व गरी शैक्षिक उन्नयनमा अतुलनीय योगदान पुर्याउनु भएकोमा उहाँको योगदानको उच्च मूल्याङ्कन गरी मरणोपरान्त सपरिवारलाई कदर स्वरूप यो सम्मान पत्र प्रदान गरिएको छ। मिति 2081 9 22 गते मूल समारोह, अध्यक्ष चिरञ्जीवी खनाल, स्वर्ण महोत्सव मूल समिति 2081, प्रमुख अतिथि भुवनेश्वर ढकाल, मन्त्री भौतिक तथा पूर्वाधार विकास लुम्बिनी प्रदेश, प्रधानाध्यापक डोलराम पौडेल, स्वर्ण महोत्सव मूल समारोह सचिव भन्ने लेखिएको बेहोराको यो सम्मान पत्र छ। ल एकचोटि सबैले जोरदार ताली बजाइदिनु समेत म हार्दिक हार्दिक अनुरोध गर्छु। ताली किन बजाउनुपर्छ? हजुर निदाउनु भएको छ, बिउजाउनका लागि पनि हो है। हामीलाई प्रदान गर्दै हुनुहुन्छ। यसको मुख्य मध्यस्थकर्ता हुनुहुन्छ पूर्व विद्यार्थी यसै विद्यालयका कपिल ढकाल सर, जो आज यहाँ आउन पाउनु भएको छैन, उहाँकै माध्यमबाट यो प्राप्त भएको भन्ने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो विद्यालयलाई हस्तान्तरण गरेको फोटो तस्बिर लिन म पत्रकारज्यूहरूलाई अनुरोध गर्छु र प्रज्यूले यो ग्रहण गरेको बेहोरा समेत यहाँहरूलाई अनुरोध गर्छु।
पछाडिबाट हाने हुन्छ कि तिनलाई बोलाउँछ हो।
यस बैङ्कको मुर्गिया शाखा मार्फत 75 इन्च स्मार्ट बोर्ड 1,80,000 मूल्य बराबर विद्यालयलाई सौजन्य गर्नुभएकोमा संस्थाको थप प्रगतिको कामना गर्दै ज्योति विकास ब्याङ्कलाई हार्दिक आभारसहित यो सम्मानपत्र प्रदान गरिएको छ। टिका प्रधानाध्यापकज्यूले मध्यस्थ गरिदिन म अनुरोध गर्छु र यो पत्रलाई समेत व्यवस्थित गर्न म अनुरोध गर्छु।
तिनलाई बोलाएर यतैबाट हाने हुन्छ कि यहाँबाट।
यस छेडमा धेरै दर्शक, यस छेडमा धेरै दर्शक।
ल धन्यवाद, हामी फेरि जोडिनेछौँ तपाईँहरूको माझमा। रमाइलो भयो कि भएन हजुर? भयो। अब फेरि हामी तपाईँहरूको माझमा फेरि जोडिनेछौँ लाइभ दोहोरी। अब यसपछि सुदीप सिन्जाली मगरको प्रस्तुति हुनेछ अनि सँगसँगै हामी त्यसमै फेरि जोडिनेछौँ है त। धन्यवाद।
ओके, आजका चर्चित गायिका टिकापुनको प्रस्तुति हामी तपाईँको माझमा राखिसकेका छौँ। आदरणीय सम्पूर्ण प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू र साथमा अभिभावकज्यूहरू, तपाईँ सम्पूर्णप्रति हामी हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। बिस्तारै बिस्तारै रात पर्दैछ, अँध्यारो हुँदैछ, तर पनि हामी यो रुद्रपुर माध्यमिक विद्यालयको 50औं वार्षिक उत्सव एवं स्वर्ण महोत्सवको यो भव्य समारोहमा हामी रमाइलो गरिरहेका छौँ। यो कार्यक्रमलाई सम्पन्न गर्नको लागि विभिन्न निकायबाट विभिन्न व्यक्तित्वहरूले हामीलाई महत्त्वपूर्ण सहयोग प्रदान गर्नुभएको छ। हामी सम्पूर्ण सहयोगी हातहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। र सँगसँगै आदरणीय दर्शक महानुभावहरू, तपाईँ यो कार्यक्रम छोडेर घर जाँदै हुनुहुन्छ भने कृपया अगाडि रोड छ, बाटो छ, बाटोमा गाडीहरू आवजात गरिरहेका छन्, असाध्यै संयमता पुर्याएर बाटो क्रस गर्नुहुनको लागि पनि हामी हार्दिक हार्दिक अनुरोध गर्दै अबको समयमा भने सुदीप सिंहजाली मगर हुन्छ। ओके, उहाँका थुप्रै गीतहरू चर्चित छन्। सालैजो रिमै भन्ने गीत उहाँको चर्चित छ। त्यसै गरी यो मन दोमन भन्ने गीत पनि उहाँको 2 वर्षभन्दा पहिला बजारमा आएको थियो। असाध्यै चर्चित गीतहरू, थुप्रै गीतहरू उहाँले लेख्नु भएको छ। उहाँको प्रस्तुति हामी अबको केही छिनमै तपाईँको माझमा पस्कन गइरहेका छौँ। त्यसैले आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, साङ्गीतिक प्रेमी दर्शक महानुभावहरू, धैर्यता गरी हाम्रो कार्यक्रमलाई अन्तिमसम्म अवलोकन गरिदिनु हुनको लागि हामी हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र आज हामी तपाईँको माझमा पौष 23 गते यसरी रमाइलो गर्दैछौँ। हिजो हामी यो स्वर्ण महोत्सवलाई समुद्घाटन गरेका थियौँ। आज हामी समुद्घाटन पछिको दोस्रो दिनमा यात्रा गरिरहेका छौँ। यो यात्रालाई सफल बनाउनको लागि तपाईँको हात, एकदम सहयोगी हात अगाडि बढिरहेको छ। यसमा तपाईँलाई धेरै धेरै सम्मान व्यक्त गर्दै अबको समयमा भने आफ्नो धमाकेदार प्रस्तुति यस हाम्रो स्टेजमा राखिदिन हुनको लागि आजका अर्का आकर्षकको रूपमा आउनुभएका चर्चित गायक सुदीप सिंहजाली मगर हुन्छ, नाच्नुपर्छ है त। अबको समयमा भने म सुदीप भन्छु, तपाईँहरूले चिच्याउनुहोस् है त। सुदीप, सुदीप। ओके, अबको लागि भने यो माइक्रोफोन हस्तान्तरण गर्न गइरहेको छु चर्चित गायक Sudeep Sinjali Magar. Thank you, thank you so much.
Hello, धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै राम्रो कार्यक्रम सञ्चालकज्यू। आज हामी रुद्रपुर माध्यमिक विद्यालयको यो स्वर्ण महोत्सवको दोस्रो दिन हो सायद।
है। हामी दोस्रो दिनमा छौँ र यहाँसम्म ल्याउनु हुनको लागि अहोरात्र खट्नुहुने, यो स्वर्ण महोत्सवलाई सफल पार्नको लागि अहोरात्र खट्नुहुने सम्पूर्ण विद्यालय परिवार, विद्यालय व्यवस्थापन समितिदेखि लिएर चन्दादाताज्यूहरू, साथमा यो गाउँलेहरूले यो स्कुललाई यहाँसम्म 50औं वर्षसम्म पुर्याउनको लागि अहोरात्र खट्नुहुने शिक्षकज्यूहरू कति बितेर पनि गइसक्नुभयो होला सायद, होइन? तर हाम्रो यो जिन्दगीमा मान्छेहरू हरेक चिजको अन्त्य हुँदो रहेछ कि, हरेक चिजको अन्त्य हुँदो रहेछ। तर एउटै मात्र चिज के ठडिँदो रहेछ भन्दाखेरि विद्यालय सधैँभरि ठडिने भनेको विद्यालय रहेछ कि। त्यसले फेरि सबैलाई ज्ञान दिएर अरू अरू विद्यालयहरू पनि खडा गर्दो रहेछ, होइन? त्यसैले यो विद्यालयको 50औं वर्ष पुगेको अवसरमा हामीलाई यहाँसम्म डोर्याएर ल्याउनु हुने आदरणीय जगिला दाईलाई पनि विशेष सम्मान व्यक्त गर्न चाहन्छु, विद्यालय परिवारलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छु। भन्दै नाच्ने हो कि नै? तपाईँहरू त अघि नैदेखि नाचिसक्नुभयो, तपाईँहरूको त ज्यान तातिसक्यो, बाहिर पानी परिराखेको रहेछ, मलाई अझै चिसो भइरहेको छ, म पनि तपाईँहरूसँग नाच्नु हुन्छ कि नै? ओके, म सुरुमा यो हाम्रो बाबुबाजेले राखिदिएको एउटा पुर्खाको चलन एउटा के छ भन्दाखेरि सबै देवी देवतालाई पुजेर बल्ल मात्र केही कार्य गर्नुपर्छ भनेर हाम्रो बाबुबाजेले राखिदिएको सानो चलनलाई म थोरै जोड्न चाहन्छु। के रे सम्झौँ सरस्वती माताको नाम, सरस्वती माताको, सरस्वती माताको रहेर छिपाम। ओ उही के रे सम्झौँ कुल र देवताको नाम, कुल र देवताको, कुल र देवताको रहेर छिपाम। ओ यही के रे सम्झौँ रुद्रपुर विद्यालयको नाम, रुद्रपुर विद्यालयको, रुद्रपुर विद्यालयको रहेर छिपाम। त्यसलाई फ्ल्याट मुभमा राखिदिन्थ्यो। यो भनेको हाम्रो पुर्खाले राखिदिएको चलन, यो देवी देवतालाई सबै चारैतिरको देवी देवतालाई सम्झेर बल्ल मात्र केही कार्य गर्नुपर्छ, नयाँ कार्यहरू गर्नुपर्छ भन्ने एउटा हाम्रो त्यो पुर्खाले राखिदिएको चलनलाई यहाँ थोरै मात्र जोड्ने कोसिस गरेँ र यो स्वर्ण महोत्सवलाई सफल पार्नको लागि हाम्रो देवी देवताहरूले साथ दिनुहुनेछ, सपोर्ट गर्नुहुनेछ र यो स्वर्ण महोत्सव चलिराख्दासम्म कसैलाई केही पनि हुने छैन भन्ने अपेक्षा म यहाँबाट पनि लेखेको छु। भन्दै अब भने ढिलै नगरिकन एउटा सोरठी गाउँ, त्यसपछि नाच्ने गीत है त कति हो कति गाउने हुन्छ कि नै? Okay, thank you. Track play गरिदिनु होला। सिरै लाउने शिरफुल एउटा सोरठी गाउँछु, हाम्रो अन्य गीत गाउँछु है त। सिरै लाउने शिर फुल हो, यसै राजाले बेची खायो। सिरै लाउने शिर फुल हो। हाम्रो अतिथिज्यूहरू पनि यसो नाच्नु न, बेची खायो। यसै राजाको आशा मलाई छैन, गहना दाजु, अब दिदीले ननाचिकन भएन। माइतीको देश हो, लैजाऊ माइतीको देश। हाम्रो दाजु फेरि ननाच्ने भन्छ, भएन नि। लैजाऊ माइतीको देश हो, लैजाऊ माइतीको देश। यो नाच्दाखेरि त भाँचिन्न नि। ल है, ल है, हाम्रो आमाहरूले ताली बजाइदिनु पर्यो है, यताबाट चिसो भइसक्यो। ल है, म अहिले त्यतै आउँछु है। दिलै लाउने के हो, यसै राजाले बेची खायो। दिलै लाउने के हो, यसै राजाले बेची खायो। यसै राजाको आशा मलाई छैन, गई जाऊ माइतीको देश, गई जाऊ माइतीको देश, गई जाऊ माइतीको देश। है, है, गई जाऊ माइतीको देश, गई जाऊ माइतीको देश। आगलै लाउने अमेली हो, यसै राजाले बेची खायो। गलै लाउने अमेली हो, यसै राजाले बेची खायो। यसै राजाको आशा मलाई छैन, गई जाऊ माइतीको देश, गई जाऊ माइतीको देश, गई जाऊ माइतीको देश। है, है, गई जाऊ माइतीको देश, गई जाऊ माइतीको देश। फेरि ताली सेलायो हो। ल है, उतातिर लाइट फर्किन्न, उतातिर लाइट फर्किन्न। कम्मर बाँध्ने नागरू हो, यसै राजाले बेची खायो। कम्मर बाँध्ने नागरू हो, यसै राजाले बेची खायो। यसै राजाको आशा मलाई छैन, गई जाऊ माइतीको देश, गई जाऊ माइतीको देश, गई जाऊ माइतीको देश, गई जाऊ माइतीको देश, गई जाऊ माइतीको देश। है, है। हाम्रो टेक्निसियन साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु है। ल है, आहा, रमाइलो भएको छ कि नै हो? पावै लाउने मैजरी हो यसै राजाले बेची खायो पावैनौ मैजरी हो यसै राजाले बेची खायो। यसै राजाको आशा मलाई छैन, गई जाऊ माइतीको देश, गई जाऊ माइतीको देश, गई जाऊ माइतीको देश, गई जाऊ माइतीको देश, गई जाऊ माइतीको देश। रमाइलो वर्ष फेरि लगभग 30-35 हजारले टिकटक बनाउनु भएको थियो, तर पनि 3 वर्ष जाँदा पनि त्यो युट्युबमा भन्ने यो भ्यू चाहिँ गएन कि। यो मन दोमन र त्यो फुल टिपन धौ भयो मेरो आफ्नै लय शब्दमा रहेको मौलिक गीत थियो, जुना श्रेष्ठ र मैले गाएको गीत यतिखेर यहाँहरूसँग प्रस्तुत गर्छु। सुरुमा छ होला, हेलो, सुरुमा छ होला, फर्स्टमै सुरुमा माथि तपाईँले ब्याक गर्नै जानुभएन त, म उतै आउँछु। हाम्रो बुढी बजारहरू हुनुहुँदैछ, जाडो भएको छ। ए यो मन दो मन रह्यो यो फुल टिपन धौ भयो। ए यो मन दो मन रह्यो यो फुल टिपन धौ भयो। ए यो फुल टिपन धौ भयो। हो कि होइन हो? ल है, स्याबास। यो मन दो मन रह्यो, खनीमा खोर्सी उकेरै लायो ए हिउँदे र सिमीलाई। आयो मन दो मन रह्यो, जहिले मान जान्छु सुतेकै देख्छु ए के भयो तिमीलाई यो मन। हो कि होइन हो? यो मन दो मन रह्यो यो फुल ती मन धौ भयो। ए यो मन दो मन रह्यो त्यो फुल ती मन धौ भयो। ए यो मन दो मन रह्यो त्यो फुल ती मन धौ भयो। त्यो फुल ती मन धौ भयो। ल है, हामीलाई देश विदेशबाट हेर्नुहुने सबै चन्दादाताज्यूहरू, यो ठाउँमा रहनुहुने जन्मिनुहुने सबैलाई सम्झना छ। ल है, खालै भट्क्यो ए साढेलाई जुदाउँदा आयो मन दुमन रह्यो। आ दिन पनि गयो रात पनि गयो ए पापी मन बुझाउँदा यो मन। ए यो मन दोमन रह्यो यो फुल टिपन घाउ भयो। ए यो मन दोमन रह्यो त्यो फुल टिपन घाउ भयो। ए यो मन दोमन रह्यो त्यो फुल टिपन घाउ भयो। ए त्यो फुल टिपन पत्ता आयो हो। ल है, ल है, सानो है। आयो मन दुमन रह्यो। आ उडेर गयो चरी बिर्सियो डाली ए फर्किने आश मात्रै। आयो मन दोमन रह्यो। आ एकलो ज्यान मायाले भेट ए भेट्ने थियौ आश मात्रै यो मन हो कि होइन हो? यो मन दोमन रह्यो त्यो फुल टिपन घाउ भयो। ए यो मन दोमन रह्यो त्यो फुल टिपन घाउ भयो। यो मन दोमन रह्यो त्यो फुल टिपन घाउ भयो। ए त्यो फुल टिपन घाउ भयो। आयो मन दोमन रह्यो। आ रुखैमा छेडी गोडैमा लायो ए त्यो चरी पौरखी। आयो मन दोमन रह्यो। आ सपनी रातमा देख्दैन मैले ए नहुने छौरा कि यो मन हो कि होइन? ए यो मन दोमन रह्यो त्यो फुल टिपन घाउ भयो। ए यो मन दोमन रह्यो त्यो फुल टिपन घाउ भयो। ए त्यो फुल टिपन मेरो भरियो। गाई र मल र हो रिमै भैँसीको आहो आहो साले जोया तोरी भयो हरियो। मल र हो रिमै भैँसीको आहो आहो साले जोया मारो हो। तेरो दान र हो मेरो गरिदेऊ आहो आहो साले जोया पैसा मेरो भरी। हजुरहरूलाई जानु भएन, आउन नाच्नु आउन पर्यो हो। ल है, ल है। दान र हो मेरो गरिदेऊ आहो आहो साले जोया। ए झरीको लाउने हाँसेको निगालीमा चरी बसेको, झरीको लाउने हाँसेको निगालीमा चरी बसेको, ए झरीको लाउने हाँसेको निगालीमा चरी बसेको, झरीको लाउने हाँसेको निगालीमा चरी बसेको, झरीको लाउने हाँसेको निगालीमा चरी बसेको। ओहो सलला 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 लौडा नाच्दिन पर्यो है, हाम्रो साथीहरू पनि नाच्नु पर्यो के। ल आऊ आऊ आऊ, ल सबै नाच्ने हो के। मैर बसे धोर कि मेरै माया हो र कि। झाम्रेको गीतमा हो रिमै मादलु आहो आहो साले जोया मैर
हुनको लागि आजका मुख्य आकर्षकको रूपमा पाल्नुभएका चर्चित गायक सुदीप सिंह जाली मगर र साथमा गायिका टीका पुन्ज्यूलाई म ससम्मान यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। कृपया विद्यार्थी भाइ बहिनीहरू एकचोटि जोरदार हल्ला। Thank you so much, thank you.
कुन ब्याट्री हो?
नातिन होला, हामी यति बेला फोटोसुटको कार्यक्रममा जोडिरहेका छौँ र अब भने ढिला नगरिकन आजका मुख्य केन्द्रबिन्दुको रूपमा आउनुभएका चर्चित गायक सुदीप सिंह जाली मगर र साथमा टीका पुनको लाइभ दोहोरी हामी केही छिन सुन्नेछौँ। लाइभ दोहोरी सँगसँगै हामी नाच्नेछौँ। त्यसपछि हामी यहाँबाट बिदा हुने कुरा तपाईँहरूको माझमा अवगत गराउँदै आजको यस बसाइमा यतिन्जेलसम्म बस्नुहुने सम्पूर्ण जनहरूप्रति पनि हार्दिक हार्दिक आभार व्यक्त गर्दै अबको समय भने लाइभ दोहोरी। Thank you, thank you, love you all.
धन्नै।
Hello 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 hello. यो आइसकेपछि सबैको चित्त बुझाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। यहाँहरू यति समयसम्म यो चिसो मौसममा हामीलाई मिठो साथ दिनुभएको छ। सबैलाई सम्मान व्यक्त गर्न चाहन्छौँ। अझै बुढी बजैहरू, बुढी आमाहरू हुनुहुन्छ, यहाँहरूलाई त झन् विशेष सम्मान व्यक्त गर्न चाहन्छौँ। एकातिर ढाड दुखेको होला होइन, एकातिर खुट्टाको जोर्नी दुखेको होला, त्यसैमाथि सर चिसो आछ, त्यसैमाथि पानी आछ, छोडौँ भने थोरै हुन्छ मान्छे भनेर बसिदिनु भएको होला। नाच्दिनु पनि हुन्न, नाच्नुहोस् भन्दा पनि म त जिन्दगीभर नाचेको छैन भन्नुहुन्छ। सबैलाई सम्मान व्यक्त गर्दै हामी यो लाइभ दोहोरी गाउँछौँ। यहाँहरू नाचेर साथ दिनुहुनेछ, हुन्छ कि नै हो? अहिले त थुप्रै नाच्नु भएको थियो, भर्खर त कता कता जानुभयो, आउनुहुन्छ कि नै? ल ओके, बजाइदिनु होला। ल